राधेश्याम, जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। विशेष गरेर आज म यो भिडियोमा पैसा टिकाउनै नसक्ने राशिको बारेमा चर्चा गर्नेछु। कस्ता राशि भएका व्यक्तिहरूले मरिगए पनि पैसा टिकाउँदैनन्। यसो भनिरहँदा धेरैले मलाई के कमेन्ट गर्न सक्नुहुन्छ भन्दा, गुरु अहिलेको महँगाई, अहिलेको कमाई, अहिलेको फेसन, ओहो हो हो, पैसा कमाउन टिकाउन सक्दै सकिन्न गुरु, परिवेश नै त्यस्तै छ, परिस्थिति नै त्यस्तै छ भनेर भन्न सक्नुहुन्छ। तर म हजुरहरूलाई एक दुईवटा यस्ता खालका दृष्टान्तहरू दिन्छु। अहिलेको समयमा पनि 100 रुपियाँबाट हजार, हजारबाट लाख गरेका व्यक्तिहरू हाम्रै आँखा अगाडि हुनुहुन्छ। किनकि 2 रुपियाँ ब्याजमा दिने, यता दिने, उता दिने, टिक्नेको टिक्छ। 30,000 रुपियाँ कमाएर पनि त सरकारी जागिरीहरू सम्पन्नशाली हुनुहुन्छ, घर बनाउनु भएको छ, गाडी किन्नु भएको छ। तर अन्य व्यक्तिहरूलाई 2 लाख 3 लाख कमाउँदा पनि केही चाहिँ लाग्दैन, त्यो बच्दैन। त्यो त आफ्नो स्वभावमा, आफ्नो ग्रहमा पनि भरोसा पर्छ कि कोही कोही ग्रहहरू यस्ता हुन्छन् कि परिस्थितिलाई निर्माण गर्छन्। अब आज 1 लाख रुपियाँ कमाउनु भयो, भोलि आमाको किडनी बिमारी भयो, पर्सि 3 लाख रुपियाँ गयो, होइन? कसैका यस्ता हुन्छन्, होइन? जुन भनेको जसको पैसा हुन टिक्न लेखेको छ उसलाई केही त्यस्ता खालका समस्याहरू पनि पर्दैनन्, सोकिङ पनि हुँदैन, होइन? आनन्दसँग राम्रा बरु एक जोर राम्रा कपडा किन्छ, तिनै लगाएर बाहिर हिँड्छ, इज्जत पनि हुन्छ। जसले पैसा भ्याउनु पर्ने छ हजारवटा कपडा किन्छ, तिनी कपडाहरू कामै नलाग्ने किन्छ, घरमा पनि लाउन सरम हुने जस्ता किन्छ, बाहिर जाँदा पनि किनेर लाएर जान्छ। अन्तिममा न घर न बाहिर पैसाको मात्रै नाश भएर अन्तिममा गएर धोती न टोपी हुने अवस्था आउँछ। त्यही भएर मान्छेको एउटा के हुन्छ त भन्दा स्वभावमा पनि भर पर्छ, अर्को भनेको ग्रहको पनि एउटा भूमिका रहन्छ। ग्रहले कतिको सपोर्ट गरेको छ, के गरेको छ, ग्रहले कतिको लाभ दिएको छ भन्ने कुराको पनि विशेष भरोसा हुन्छ। त्यही भएर यो कुराहरूमा हामीले अत्याधिक महत्त्वपूर्ण ठान्नुपर्ने हुन्छ। जीवनभरि पैसा टिकाउनै नसक्ने पहिलो राशि त साथीहरू, त्यो राशिको बारेमा चर्चा गर्यो भने त त्यो त कुम्भ राशि नै हो। किनकि कुम्भ राशिको स्वामी शनि हुन्छ। शनि भनेको हेर्नु विशेष गरेर शोकिङ पनि हो, भइपरि पनि हो। शनिको समस्याहरू अकस्मात रूपमा हुन्छ कि होइन? हो, कुम्भ राशि हुनेहरूले पैसा कमाए भने अथाह कमाउँछन्, मजासँग कमाउँछन्, यति धेरै कमाउँछन् कि सीमै छैन। रातारात मालामाल बन्ने राशि हो यो कुम्भ राशि। शनिदेवको यदि कृपा जीवनमा भयो भने राशि स्वामी शनि हुनुहुन्छ, जीवनमा एकपटक कुम्भ राशिको अवसर चाहिँ आउँछ है। अब त्यो अवसरलाई आफूले मुठीमा पार्न सकिएको छ कि छैन त्यो महत्त्वपूर्ण हुन्छ। अरू धेरैले भाग्यलाई दोष दिन्छन्, भाग्यलाई मात्र दोष दिएर हुँदैन। आफ्नो कर्म के छ, आफ्नो कर्म कस्तो खालको छ, आफूले कर्म के गरिएको छ, गर्नुपर्ने के हो, आफूले के गरियो, त्यो कुरामा पनि त आफूले ध्यान दिनु पर्यो कि परेन ल भन्नु त। आफूले उल्टापल्टा काम गरे त्यहाँबाट भाग्यलाई दोष दिएर हुन्छ। त्यही भएर कुम्भ राशिहरूको जिन्दगीमा एकपटक न एकपटक मालामाल बन्ने अवसर आउँछ। त्यो अवसर गुमायो भने फेरि कुम्भ राशिहरू धोती न टोपी र दुःखले कहिले पनि छोड्दैन। एकपटक कुम्भ राशि हुनेहरू कोही यहाँ भिडियो हेर्दै हुनुहुन्छ भने हजुरलाई अवसर आएनन् कहिले पनि, अवसरलाई गुमाउनु भएन, मायाको चक्करमा गुमाउनु भएको होला, कसैको वशमा परेर जिन्दगी बर्बाद गर्नुभएको होला, आफ्नो काम छोड्नु भएको होला, अरूलाई माथि बढाउनका लागि आफ्नो जिन्दगी बर्बाद गर्नुभएको छ भने त त्यो हजुरको मूर्खता हो। तर पनि जीवनमा अवसर पाउने राशि र मालामाल बन्ने राशि कुम्भ हो, तर पैसा टिकाउन यसले सक्दैन, किनकि यो अलि देखावटीमा लाग्छ। अर्को राशि मकर राशिले पनि जीवनमा पैसा टिकाएको मैले जानेको छैन, किनकि शनि हो, कमाउँछ। मकर राशिले जीवनमा पैसा अथाह कमाउँछ, घर गाडी जग्गा जमिन हरेक चिजहरू हुन्छ, तर यो राशि लोनमा पनि हुन्छ है। फेरि यो राशिलाई रोग ऋण र शत्रुले कहिले पनि छोड्दैन। शत्रुहरू पनि यो राशिलाई लागेको लागे हुन्छन्, षड्यन्त्रकारीहरू चोक चोक गल्ली गल्लीमा हुन्छन्। ऋण पनि यो राशिहरू लिनै डराउँदैन, ऋण लिन नडराउने राशिको रूपमा पनि पर्छ र शत्रु, रोग ऋण र शत्रुहरूको आतङ्क यो राशिलाई सधैँभरि भएको हुन सक्छ। तर पनि जीवनमा यो राशिले आफ्नै बाहुबल र आफ्नो मुट्ठीले कमाउने गर्छ, जमाउने गर्छ, तर पैसा टिकाउन भने सक्दैन, किनकि यो सोकिङको मालिक छ। सबै कुराहरू खायो पियो हल्लियो हिँडो भन्ने तरिकाले अगाडि बढ्छ। आफूले गुमाउन कमाउन पनि छिटै, गुमाउन पनि छिटै सक्ने राशिको रूपमा यो राशिलाई मैले लिएको छु, जुन राशिको नाम रहेको छ मकर राशि। अर्को राशि रहनेछ जीवनभर पैसा टिकाउनै नसक्ने, त्यो राशिको नाम भनेको त जहिले पनि कर्कट राशि हुन्छ। कर्कट राशिको स्वामी चन्द्रमा हुन्छ। मनमा चञ्चल सधैँ, के गरौँ कसो गरौँ, कोहीले यता गएर कुखुरा पालन खोलेछ, कोहीले उता गएर सब्जी पसल खोल्छ। कर्कट राशिका मान्छेहरूको त्यस्तै हुन्छ।
अब पोहोर एउटा साथीसँग भेट भयो, कुखुरा पालन खोलिरहेछ। अर्को वर्ष त्यही साथीसँग भेट हुँदाखेरिमा फेरि सब्जी पसल खोलिरहेछ। अनि साथीले भन्छ अस्ति कुखुरा पालन थियो, अहिले सब्जी पसल किन हो फेरेको भन्छ। फेरि एक वर्षपछि होटेल छ। त्यसपछिबाट सबै गरेर नसकेर अन्तिममा फेरि विदेश, हैन? यो टिकाउन नसक्ने, पैसा टिकाउनै नसक्ने, जता गए पनि पैसा खर्च भएको भए हुने, टिकाउ भन्ने कुरा चाहिँ जीवनमा नहुने यो कर्कट राशि पनि हो है साथीहरू। कर्कट राशिले पनि जीवनमा पैसा टिकाउने भन्ने कुरा यति पनि हुँदैन, मनको चञ्चल हुन्छ। त्यो कारणले गर्दा यो राशिलाई पैसा टिकाउन सक्ने क्षमता अत्याधिक कमजोरताको रूपमा लिएको छ। यसै प्रकारबाट पैसा टिकाउने अत्याधिक कम क्षमता भएको राशि, त्यो राशि वृश्चिक राशि पनि हो। वृश्चिक राशिको स्वामीको हिसाबले पनि पैसा टिक्दैन। यो राशिले अरूलाई देखाउनका लागि घमण्डको कारणले गर्दा पैसा बर्बाद गर्छ अरे, हैन? अब आफूले अरूलाई देखाउनका लागि पैसा बर्बाद गर्ने, हैन, देखावटीमा पैसाहरू नाश गर्ने, आफ्नो लागि भन्दा पनि अरूको लागि सुम्पिने, अरूलाई 1 रुपियाँ दिनुपर्ने ठाउँमा 100 रुपियाँ दिने, 100 रुपियाँ दिन पर्ने ठाउँमा लाख रुपियाँ दिने, लाख रुपियाँ दिन पर्ने ठाउँमा करोड दिने, यस्तो आफू नाङ्गिएर भए पनि अरूलाई दिन चाहने, हैन, देखाउनका लागि। दिइसकेपछि त नाम चलो, फल्नाले दियो भन्ने भयो। त्यो कारणले गर्दा देखावटीमा लागेको कारणले गर्दा जीवनमा पैसा टिकाउँदैन र अलि धेरै फेसनदार ब्रान्डेड चिजहरू आफूले प्रयोग गर्ने बानीले पनि यो राशिको पैसा चाहिँ टिकाउ हुँदैन भनेर वृश्चिक राशिलाई पनि बताइएको छ। हजुरहरूले पैसा टिकाउन सक्नुहुन्छ कि सक्नुहुन्न कमेन्ट गर्नुहोला। हजुरको कुण्डलीमा पनि पैसा टिकाउने योग र नटिकाउने योगहरू हुन्छन् र अर्को कुरा खराब ग्रह चलेको बेलामा कहिलेकाहीँ नराम्रा ग्रहहरू हाम्रो जीवनमा चलिरहेका हुन्छन्। कहिले शनिको अडिया शनि, कहिले साढे साती, कहिले राहुको अशुभ प्रभाव र धनस्थानमा रहेको नराम्रो ग्रहको प्रभावले हजुरले जीवनमा पैसा टिकाउन सक्नुहुन्न। कतिका त दुर्घटनाका योगहरू हुन्छन्, कतिका अन्य अन्य प्रकारका वैवाहिक जीवनका दोषहरू हुन्छन्, माङ्गलिक दोष, पितृदोष, नाडी दोष, भोकट दोष, अनेक प्रकारका दोषहरूको कारणले गर्दा जीवनमा सधैँभरि दुःख पर्ने गर्छ, भइपरि आउने गर्छ र जीवनमा पैसा टिकाउन सकिँदैन। हजुरहरू पनि पैसा टिकाउन सक्नुहुन्छ कि सक्नुहुन्न, टिकाउन के गर्नुपर्छ भन्ने कुरा आफ्नो चिनाटुप्पन हेराएर सम्पूर्ण जानकारी लिन चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर राखिदिएको छु, हजुरहरू उपस्थित हुन सक्नुहुन्छ भन्दै म बिदा हुन्छु। जय श्री कृष्ण, जय श्री राधे।